नमस्कार। अहिले अमेरिकामा ट्रम्प प्रशासनले 7500 नेपालीको वर्क पर्मिट क्यान्सल गरेको छ र अहिले यो चाहिँ कसरी भन्दाखेरि नेपालीहरू 7500 नेपालीहरू चाहिँ टेम्पोररी स्ट्याटसमा अमेरिकामा काम गर्ने र बस्ने गरिरहेका थिए। टेम्पोररी स्ट्याटस भनेको चाहिँ निश्चित समयको लागि अमेरिकामा बस्न दिइएको थियो, जुन 2072 सालको नेपालमा विनाशकारी भूकम्प आएपछि अमेरिकाले नेपालका नेपालीहरूलाई जो यहाँ पहिल्यै बसिरहेका थिए उनीहरूको फ्यामिली नेपालमा भूकम्पको कारणले गर्दा असर गरेको, उनीहरूको घर भत्किएको, परिवारको सदस्यहरू गुमाएका र त्यहाँ गएर बस्नका लागि चाहिँ असहज हुने खालका मान्छेहरूलाई चाहिँ यहाँ अमेरिकाले त्यो बेला टिपिएसको व्यवस्था गरेको थियो। त्यो टिपिएस टेम्पोररी प्रोटेक्सन स्ट्याटस भनेको केही समयको लागि मात्रै हो, पर्मानेन्ट रूपमा यहाँ इमिग्रेन्ट भिसाको लागि होइन, यहाँ कुनै पनि ग्रिन कार्ड सिटिजनसिप हुने तरिकाले होइन। डिजास्टरको कारणले, भूकम्पको कारणले भत्किएका संरचनाहरू अर्थात् त्यहाँ भएका भत्किएका संरचनाहरू नबनिन्जेल, त्यहाँको स्थिति सामान्य नभइन्जेलको लागि यहाँ 2072 सालको भूकम्प पछाडि नेपाललाई पनि टिपिएस दिइएको थियो। त्यही सुविधा, त्यही अवसरमा यहाँ 14,000 भन्दा बढी नेपालीहरूले अमेरिकाबाट अमेरिकामा टिपिएस सुविधा लिएर बसिरहेका थिए, जो पहिल्यै अमेरिकाभित्र आइसकेका थिए, भिजिट भिसामा, स्टुडेन्ट भिसामा, डिपेन्डेन्ट भिसामा, अर्थात् गैर कानुनी रूपमा तल्लो बाटो हिँडेर गैर कानुनी रूपमा बोर्डर क्रस गरेर अमेरिका छिरेका उनीहरू सबैले त्यो टिपिएस सुविधा पाएका थिए। अब भने त्यो टिपिएस सुविधा नदिने भएको छ। नेपाल लगायत होन्डुरास र निकारागुवाका नागरिकहरू जो टेम्पोररी स्ट्याटसमा थिए उनीहरूको टेम्पोररी स्ट्याटस यही अगस्त 20 तारिकदेखि सकिएको छ र त्यो टिपिएस अन्तर्गत पाएका वर्क पर्मिटहरू पनि त्यही दिनदेखि खारेज भइसकेको, त्यही दिनदेखि अमान्य भएको भन्ने कुरा चाहिँ अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जारी गरिसकेको छ। भने अर्को कुरा, त्यो टिपिएस को जुन डेटा छ नेपालको, त्यो डेटा पनि उसको सिस्टमबाट हटाइसकिएको छ र नेपालमा अब भने कुनै पनि त्यस्तो समस्या त्यो डिजास्टरको कारणले, भूकम्पको कारणले भएका डिजास्टरहरूबाट नेपालमा यहाँ रहेका नेपालीहरू उहाँ फर्किँदाखेरि कुनै पनि समस्या नपर्ने र 80% घरहरू बनिसकेको, स्वास्थ्य पहुँचहरू पुगिसकेको कारणले गर्दा अब नेपालीहरू जो टिपिएस लिएर बसेका छन् उनीहरूलाई त्यो सुविधा नचाहिने भएको कारणले यो क्यान्सल गरेको भनेर भनिएको छ। ट्रम्प प्रशासनले आफ्नो पहिलो कार्यकालमै यो टिपिएसलाई चाहिँ समाप्त गर्न खोजिएको थियो, तर फेरि अदालतको आदेशले पहिलो कार्यकालमा यो टिपिएस समाप्त गर्ने ट्रम्प प्रशासनको कार्यलाई रोकिदिएको थियो र फेरि दोस्रो कार्यकाल आइसके पछाडि आफूले यो सम्हालिसके पछाडि ट्रम्प प्रशासनले अहिले यो टिपिएस खारेज गर्नलाई निर्णय गर्यो, हस्ताक्षर गर्यो, तर पनि अदालतले उसलाई केही समयको लागि रोकिदियो। त्यहाँ चाहिँ टिपिएसधारी नेपाली लगायतका धेरै मान्छेहरूले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरे र अदालतले अगस्त 18सम्म चाहिँ त्यसलाई टिपिएस, ट्रम्प प्रशासनको टिपिएस खारेज गर्ने निर्णयलाई बदर गरिदियो, अर्थात् रोक्का गरिदियो कार्यान्वयनको लागि। तर 18 तारिकमा, अगस्त 18 तारिकमा अदालतले पनि उसको टिपिएस खारेज गर्ने निर्णयलाई सदर गरिसके पछाडि 7500 नेपालीहरू अहिले कागजपत्र विहीन बन्न पुगेका छन्, जसले अमेरिकामा बस्ने कानुनी हैसियत गुमाइसकेका छन्, अमेरिकामा बसेर काम गर्ने कानुनी हैसियत गुमाइसकेका छन्। भने 1500 नेपालीहरू जो टिपिएस पाउनुभन्दा पहिला नै यहाँ एसाइलम फाइल गरेर एसाइलम अस्वीकृत भएर उनीहरूले चाहिँ सेल्फ डिपोर्टेसनका आदेश समेत पाइसकेका नेपालीहरू छन्। त्यो 1500 नेपालीहरू जो सेल्फ डिपोर्टेसनका आदेश पाइसकेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई भने अब फेरि अमेरिकामा बसिरहेमा दैनिक रूपमा $1000सम्म जरिमाना, अर्थात् यदि अमेरिकाबाट नगएमा उनीहरूलाई चाहिँ पक्राउ गरेर डिपोर्ट गर्ने सम्मको कारबाही हुन सक्नेछ। किनकि उहाँहरूलाई चाहिँ पहिल्यै ट्रम्प प्रशासन आउनुभन्दा अगाडि नै, यो ट्रम्प प्रशासनले होइन, ऊभन्दा अगाडि नै, धेरै वर्ष अगाडि नै, 2072 सालभन्दा अगाडि नै उहाँहरूले चाहिँ अमेरिका स्वस्फूर्त छाड है भनेर चाहिँ अदालतबाटै आदेश पाइसक्नु भएको हुनाले अब उहाँहरूको फर्दर प्रोसेस भनेको नहुन सक्छ। यदि उहाँहरू यहाँ अटेर गरेर बसिराख्नु भयो भने उहाँहरूलाई यहाँबाट डिपोर्टेसन, अर्थात् जति बेलासम्म उहाँहरू जानुहुन्न त्यतिखेरसम्मको दैनिक $1000 फाइन यो बेहोर्न पर्ने हुनसक्छ भने जो अरू 6000 हुनुहुन्छ उहाँहरूले भने अरू कुनै पनि प्रोसेसबाट लिगली रूपमा यहाँ बस्ने वातावरण बनाउन सक्नुहुनेछ। तर त्यो चाहिँ कसरी भन्दाखेरि त्यो अब मलाई चाहिँ थाहा छैन र अरू उपायहरू के के छन् भन्ने कुरा चाहिँ यहाँ अमेरिकामा बसेर कानुनी व्यवसाय गरिरहेका वकिल साहबहरूले भनिराख्नु भएको छ, यो यो गर्न सकिन्छ, यो यो गर्न सकिन्छ। यदि विद्यार्थी भिसामा आउनुभएको थियो र टिपिएस लिनुभएको थियो भने फेरि स्टुडेन्टमै जान सकिन्छ। यदि एसएलएम पेन्डिङ भएर टिपिएसमा आउनुभएको थियो भने फेरि एसएलएममै फर्किन सकिन्छ भन्ने जस्ता कुराहरू पनि अहिले कानुन व्यवसायीहरूले अन्तर्वार्ताहरूमा दिइराख्नु भएको सुनिरहेका छौँ। त्यसले गर्दा अब पर्ने समस्या भनेको 1500 जना नेपालीहरूलाई हो, जसले पहिला नै उहाँहरूको चाहिँ एसएलएम अस्वीकृत भएर डिपोर्टेसनका आदेश पाइसक्नु भएको उहाँहरूलाई चाहिँ अब भने कि अमेरिका छोड्नुपर्ने होइन भने अमेरिकामा बसिन्जेलको फाइन तिरेर डिपोर्टेसनमा पर्ने सम्भावना हुन्छ। उहाँहरू 1500 भनेको चाहिँ अब अमेरिकाको डिपोर्टेसनको पहिलो लिस्टमा पर्न सक्ने सम्भावना छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आइराख्नेछु। र यो भिडियो कस्तो लाग्यो, मेरो भिडियोमा केही कमी कमजोरी छ भने यो कुरा चाहिँ कमजोरी हो, यो कुरा चाहिँ सत्य होइन, यस्तो चाहिँ हो भनेर लेखिदिनु होला। मेरो लास्ट भिडियोमा तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ, म त्यसमा धेरै खुसी छु। तर साथीहरूले के चाहिँ गर्नुभएको छैन भने यो गल्ती हो, यो कुरा चाहिँ होइन, यस्तो चाहिँ रियल कुरा हो, यस्तो हुनुपर्थ्यो, यस्तो भेटाइएको छ, यो चाहिँ सत्य हो भन्ने कुरा चाहिँ भन्नुभएको छैन। होइन होला, बिलिभ गर्न सकिएन, यस्ता खालका कुरा चाहिँ लेख्नु भएको छ। तर त्यसरी होइन, प्लिज तोकेरै भन्नुहोस्, यो कुरा चाहिँ सत्य हो, यो होइन, तपाईँले यो गल्ती गर्नुभयो, तिमीले यो गल्ती गर्यौ भनेर भनिदिनु भयो भने अनि न मलाई सजिलो हुन्छ, अनि न मैले अरू भिडियोहरू बनाउँदाखेरि फेरि गल्ती नगरी बनाउन सक्छु। र भिडियोलाई चाहिँ माया गरिदिनु होला, जति मान्छेले हेर्नुहुन्छ प्लिज एकचोटि सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ फेरि सब्सक्राइब पनि गरिदिनु होला, किनकि मैले बनाइराखेको यस्तो अपडेटमूलक भिडियोहरू तपाईँहरूले सब्सक्राइब गर्नु भने फेरि तपाईँहरूले मैले भिडियो अपलोड गर्न साथ तपाईँहरूलाई नोटिफिकेसन जान्छ र माया गरिदिँदै गर्नुहोला। नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।